मानव सभ्यताको विकाससँगै ढुङ्गे युगदेखि 21औं शताब्दीसम्म आइपुग्दा मानव जातिले हस्तकला क्षेत्रमा चरम उन्नति गरेको देखिन्छ, जसमा चित्रकला, काष्ठकला, प्रस्तरकला, धातुकला, मूर्तिकला लगायत अन्य व्यावसायिक हस्तकलाहरू पर्दछन्। यी कलाकृतिले धार्मिक, ऐतिहासिक, सांस्कृतिक एवं पुरातात्विक मूल्य र मान्यता पनि हासिल गरेको भेटिन्छ। सधैँ स्वतन्त्र रहेको प्राचीन मुलुक नेपालका विभिन्न धर्मशास्त्र एवं पुराणहरूले करिब 13 करोड वर्ष अगाडि सृष्टि भएका यहाँका पर्वत एवं हिम श्रृङ्खलाहरूमा बिस्तारै मानव बसोबासका निमित्त आकर्षण बन्दै गएको वर्णन गरेको भेटिन्छ। पश्चिम नेपालको बुटवलमा भेटिएको रामापिथेकस नामक मानव अवशेषले 1 करोड वर्षभन्दा पहिलेदेखि मानव बसोबासको प्रारम्भ भइसकेको प्रस्ट्याउँछ। त्यस क्षेत्रमा प्राप्त पाषाणकालीन अनेक हात हतियारले नेपालका विभिन्न क्षेत्रमा प्राग ऐतिहासिक कालदेखि नै मानिसको बसोबास आरम्भ भइसकेको तथ्य स्पष्ट झल्किन्छ। यस क्षेत्रमा बसोबास गर्ने मानिसहरूले आआफ्नो जाति, पेसा र स्थान अनुसार हस्तकलाका वस्तुहरू उत्पादन गर्न थालेको ऐतिहासिक प्रसङ्ग पाइएको छ। नेपाली हस्तकलाका यी वस्तुहरू अनौठा, कलात्मक तथा उपयोगी भएकाले तिनीहरूबाट विश्व बजारमा ख्याति कमाउन सफल भएको देखिन्छ।
स्थानीय लेभलबाट यसको विकास हुन्छ यो हस्तकला। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने अब काठमाडौँ उपत्यकामा विशेष गरेर अझ हस्तकलाको ठुलो महत्त्व रहेको छ। त्यसले विश्वले नै मान्दछ हाम्रा कलाकृतिहरूको शैली, त्यसको रूप, त्यसको उत्पादन टेक्नोलोजी। अहिले चाहिँ तपाईँको यहाँको यो हस्तकला निर्माण टेक्नोलोजीहरू बाहिरका चाइना भनौँ एक किसिमले अहिले साह्रै चाहिँ तपाईँको चाइना यसमा जिज्ञासु देखिन्छ। त्यस्तै तपाईँको चाहिँ अरू अरू युरोपियन मुलुकहरू पनि यहाँ नभएको होइन, तर अहिले तपाईँको चाहिँ यस्तो कुन तरिकाले बनाउँदो रहेछ, कुन तरिकाले लेख्दो रहेछ, कुन ढङ्गले लेख्दो रहेछ, कस्तो लेख्दो रहेछ, अत्यन्त जिज्ञासा राखेर चाहिँ एउटा गरिरहेका छौँ। हाम्रो कलाको तपाईँको मौलिकताको कुराहरू गरौँ, विशेषताको कुराहरू गरौँ, वैज्ञानिकताका कुराहरू गरौँ, आफ्नै पन छ, आफ्नै रूप छ, आफ्नै शैली छ। त्यो कारणले गर्दाखेरि नेपाली हस्तकला अत्यन्तै लोकप्रिय छ।
नेपालमा पुरातात्विक तथा ऐतिहासिक मान्यता बोकेको लिच्छवीकालीन तथा मल्लकालीन कलाकृतिहरूमा देवालय, शिवालय, विहार, गुम्बा, पाटीपौवा, ढुङ्गेधारा आदिमा अङ्कित मूर्तिकला, विभिन्न कर्मकाण्डमा प्रयोग गरिने सामग्रीहरूमा नेपाली हस्तकलाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। नेपाललाई आधुनिक हस्तकलाले भन्दा परम्परागत मौलिक कलायुक्त हस्तकलाले अन्तर्राष्ट्रिय जगतमा बढी चिनाउन सफल भएको पाइन्छ। वार्षिक रूपमा दशौं लाखको सङ्ख्यामा नेपालमा भित्रने विदेशी पर्यटकहरू अधिकांश यहाँको धार्मिक स्थलहरूमा विद्यमान परम्परागत कलाकृतिहरूको अध्ययन अवलोकन गरी आनन्दको अनुभव गर्दछन्। नेपाली हस्तकलाको विशिष्ट पहिचान रहेको छ।
अब नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले ललितकला क्षेत्रको विकास र विस्तार गर्नको लागि विभिन्न डिपार्टमेन्टहरू चाहिँ खडा गरिएको छ। अब हस्तकला क्षेत्रको हामीले कुरा गर्दाखेरि यो परापूर्वकालदेखि नै नेपालमा चल्दै आएको कला हो। अब हस्तकला क्षेत्रभित्र विभिन्न विधाहरू पर्छ, जस्तै परम्परागत विधा अन्तर्गत काष्ठकला, प्रस्तरकला, धातुकला, पौवा चित्रहरू, थाङ्का चित्रहरू, त्यस्तै मृत्तिका कला भन्छ जुन सेरामिकको रूपमा अहिले डेभलप भएर आइरहेको छ। ती कलाहरू छन् भने आधुनिक कलाको रूपमा जुन पस्मिनाहरू, त्यस्तै फेल्टका सामानहरू, नेचुरल फाइबरका सामानहरू, त्यस्ता सामानहरूलाई चाहिँ यो आधुनिक हस्तकलाको रूपमा लिइएको छ। यो कलाले एकातिर सांस्कृतिक पहिचानलाई चाहिँ अगाडि बढाइएको छ भने अर्कोतिर आर्थिक रूपमा पनि यसले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेलिएको छ। जस्तो कि नेपालमा उत्पादन भएका हस्तकलाका सामानहरू विदेशमा पनि निर्यात भइरहेको अवस्था छ। अब नेपाल हस्तकला महासङ्घको डाटा अनुसार हेरियो भने पनि झन्डै 11 अरबको चाहिँ हाराहारीमा विभिन्न मुलुकहरूमा चाहिँ एक्सपोर्ट भइरहेको छ।
जङ्गलबाट ल्याइएका उच्च गुणस्तरीय काठहरू अग्राट, साज, साल, चन्दन, श्रीखण्ड जस्ता बहुमूल्य काठहरूलाई प्राकृतिक रूपमा नै सुकाएर विभिन्न बुट्टाहरू कुँदेर बनाइने कलात्मक मूर्ति तथा वस्तुहरूलाई काष्ठकला भनिन्छ। नेपाली काष्ठकलाहरू स्वदेशमा मात्रै होइन, विदेशमा समेत यसको माग वृद्धि हुने गरेको र निर्यात समेत भएका छन्। काठबाट देवी देवताहरूको मूर्तिको अलावा कलात्मक झ्यालढोका, मन्दिरमा प्रयोग गरिने टुँडाल, तोरणका साथै घरायसी प्रयोगका लागि फर्निचर आदि नमुनाहरू लिन सकिन्छ। नेपाली काष्ठकलाको उत्कृष्ट नमुनाहरूमा काठमाडौँ, ललितपुर र भक्तपुरका दरबारहरू, मन्दिर तथा विहारहरूमा प्रयोग गरिएका कलात्मक झ्यालढोका, तोरण, टुँडालहरूमा कुँदिएका जनावर, चरा, फुलबुट्टा आदिलाई लिन सकिन्छ। छैटौं शताब्दीमा ललितपुरको ओकुबहाल स्थित श्री रुद्रवर्ण महाविहारमा रहेको सालभान्जिकाका काष्ठ टुँडालहरूलाई नै हालसम्मको सबैभन्दा पुरानो टुँडाल मानिएको छ। अहिले पनि सिद्धहस्त कलाकारहरूको साधना, एकाग्रता, समर्पण र कौशलबाट नेपाली काष्ठकलाले जीवन्तता प्राप्त गरिरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध वरिष्ठ कलाकार पुण्यराज तुलाधर आफ्नो अनुभव सुनाउनुहुन्छ।
सबभन्दा ठुलो कुरा त के हो भने काम गर्दा गर्दा पैसा आयो भने मान्छेको मन चञ्चल हुन्छ, होइन? अहिले जस्तो होइन, त्यो बेला जति काम गर्यो त्यति नै पैसा आउँछ, तर पैसा कम छ। एक दिनको ज्याला 6 रुपियाँ मात्र थियो, होइन? 6 रुपियाँ थियो। म काम गर्न जाँदाखेरि 6 रुपियाँ मात्र थियो। अनि बिहान बेलुका काम गरियो भने त्यसको पनि फाइदा हुन भइरहेछ। त्यस कारण म धेरै जस्तो यसमा मूर्तिमा धेरै मिहिनेत गरेँ मैले। यो अलिअलि काम जानिसकेपछि म कारखानामा जोइन भयो, होइन? अनि त्यहाँ पनि मलाई अनुभव पायो, होइन? अनि घरमा त्यहाँभन्दा पनि म घरमा धेरै मिहिनेत गर्यो। अनि हुँदा हुँदा मैले चाहिँ ठेक्कापना लिएर चाहिँ काम गरियो, होइन? काम राम्रो भएपछि त जुन मान्छेले पनि काम दिन आउँछ, होइन? त्यस कारण मैले धेरै त्यो कामको सिलसिलामा अहिलेसम्म भनौँ, अब अहिलेसम्म मेरो मिहिनेतै छ। सबभन्दा राम्रो मूर्तिको यो फेसको राम्रो गर्नु पर्यो, अनि यो साइजको मिहिनेत हुनु पर्यो, अनि सफा हुनु पर्यो एकदम मिहिनेतले, अनि त्यसको सुहाउन गरिएको नि त्यो बुत्त मिलाउनु पर्यो। यो हाम्रो परम्परा संस्कृति हो, यसलाई त जोगाउनु पर्छ। त्यही भनेर मैले छोरालाई यही काम मैले दिएँ।
नेपाल धातुकलाको क्षेत्रमा विशेष गरी ललितपुर विश्वमा नै प्रसिद्ध छ। मध्यकालमा यहाँ उत्पादित ढलौट, काँस, तामा, पञ्चधातु, अष्टधातु र त्रिधातुहरूको मिश्रणबाट बनेको मूर्तिहरू भोट, भुटान, जापान, अमेरिका, युरोप, चीन तथा सिक्किमको बजारहरूमा धेरै राम्रो माग थियो। हाल पनि धातुकलाहरू विश्वका विभिन्न मुलुकहरूमा निर्यात गरिन्छ। नेपालमा धातु मूर्ति, धातु पत्रकला र धातु पगालेर गरिने कला दुई प्रकारले तयार गरिन्छ, जुन विश्वभरि नै प्रख्यात छ। चाँदी, तामा, पित्तल आदि पातालाई पिटेर विभिन्न आकार प्रकार मूर्ति तथा भाँडाकुँडाहरू लगायत मन्दिरमा छाउने छाना आदिको निर्माण गरिने कलालाई धातु पत्रकला भनिन्छ। धातुका साना साना पाताहरूलाई आवश्यकता अनुसार काटेर विभिन्न नापमा मूर्तिको अङ्गहरू बनाइन्छ र त्यसलाई रसायनको प्रयोग गरी जोडेर तयार गरिन्छ। त्यसपछि आवश्यकता अनुसार बुट्टाहरू कुँदेर तयार गरिन्छ। कुनै कुनै सुनको मोलमवा लगाउने समेत गरिन्छ। यस्ता धातुपत्र कलाहरू मन्दिरको छाना छाउने, गजुर तथा तोरणहरू निर्माण गर्न प्रयोग गरिन्छ। नेपाली यो कला र प्रविधि संसारभर प्रसिद्ध छ। धातु पगालेर गरिने कला प्रविधि प्रयोग गरी सुरुमा मौरीको चाकाबाट बनाइएको मैनबाट आवश्यकता अनुसारको आकर्षक मूर्ति बनाइन्छ। गाईको गोबर, भुस र माटोलाई मुछेर मैनको मूर्तिलाई लेप लगाएर छोपिन्छ। त्यसपछि उक्त मूर्तिबाट मैनलाई आगोमा राखेर मैन पगालेर निकालिन्छ। उक्त मैन निकालेको खाली भागमा धातुलाई पगालेर राखिन्छ र एकछिनपछि चिसो पानीमा राखेर धातु जमिसकेपछि धातुले मूर्तिको आकार लिइसकेको हुन्छ। बाहिरको माटोलाई फुटाएर धातुको मूर्ति बाहिर निकालिन्छ।
दोस्रो चरणमा धातुको कोरा मूर्तिलाई ग्राइन्डर मेसिन र अन्य फाइल, खाक्सी तथा विभिन्न औजारको सहयोग लिई मूर्ति सफा र मसिनो कार्य गरिन्छ। त्यसपछि अन्तिम चरण स्वरूप उक्त मूर्तिलाई ग्राहकको चाहना अनुरूप सुनको मोलम्बा वा विभिन्न रङहरूको प्रयोगबाट रङ्गीन बनाउने वा सुनले लेपन गर्ने कार्य गरिन्छ। अधिकांश यस्ता मूर्तिहरू बौद्ध तथा हिन्दू धर्ममा आधारित शान्त, क्रोध तथा अर्धक्रोध नारी तथा पुरुष देवी देवताहरूका साथै सिंह, गरुड, नाग र हात्ती घोडाहरूको मूर्ति निर्माण गरिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध वरिष्ठ कलाकार क्रोध कला शिरोमणि कालु कुमाले आफ्नो अनुभव सुनाउनुहुन्छ।
त्यो गाउँ प्याख्ने हाम्रो अस्माटीको त्यो पनि कोर्दै छ। अनि उताबाट ल्याएको पनि कोर्दै मूर्ति शक्ति पाएको त्यसो त हाँ गरेको त कोर्दा कोर्दै मूर्ति मात्रै भयो। त्यही बन्ना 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 अनि चाहिँ नि हातमा त्यो बसेको छ। मैले चाहिँ नि त्यस्तो विचारै छैन। मैले चाहिँ नि स्वप्न जस्तै भयो, सपना जस्तै भयो, पुरा सपना जस्तै भयो। म कति दुःख गरेको हिँडेको मान्छे चाहिँ नि त्यसको काममा परेको सपना जस्तै भयो। म पढेको छैन है, अचेत पढेको छैन। त्यस्तो मान्छे चाहिँ नि तपाईँ जस्तै हो, यस्तो मान्छेसँग कहाँ कहाँ जान पायो है, कसो कसो मान्छेले चाहिँ नि चिनायो।
मूर्ति निर्माण गर्ने प्रथा नेपालमा प्राचीन कालदेखि भइसकेको तथ्यहरू हाल विद्यमान मूर्तिहरू तथा विदेशमा रहेका सङ्ग्रहालयहरूमा सङ्ग्रहित मूर्तिहरूले पुष्टि गरेका छन्। मैनलाई पगालेर बनाइने धातुका यस्ता मूर्तिहरू मध्यकालमा चीन तथा भोटमा अधिकतम माग भई धेरै नै मूर्तिहरू निर्यात भएको देखिन्छ। वर्तमान समयमा यस्ता प्रविधिबाट बनेका मूर्तिहरू विश्वभरि नै निर्यात भएको देखिन्छ। ललितपुरको औकुबहाल, नागबहाल तथा हौगल र टङ्गल टोलहरू धातुमा निकै अगाडि देखिन्छन्। त्यसैगरी पाल्पाको तानसेनमा करुवाहरू, चैनपुरको भाँडाकुँडाहरू, भोजपुरको खुकुरी विश्व बजारमा नै प्रसिद्ध छन्। नेपालको प्राचीन कलामध्ये चाँदीको फिलिग्री कला पनि संसारभर प्रसिद्ध छ। लिच्छवी कालमा सुरु भई मल्लकालमा तीव्र गतिमा विकसित भएको फिलिग्री कला विशिष्ट जीवित नेपाली कला मानिन्छ। चाँदी लगायतका धातुबाट कलात्मक आकारहरू निर्माण गरी तिनमा बहुमूल्य पत्थरहरू जोडेर कलात्मक वस्तुहरू सिर्जना गरिन्छ। फिलिग्री कला नै नेपालबाट पहिलो पटक पर्यटकले खरिद गरी विदेश लगेको विश्वास गरिन्छ। अहिले पनि गुणस्तरीय फिलिग्री कलाको ठूलो माग रहेको कलाकारहरू बताउँछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध वरिष्ठ कलाकार दिल्लीराज शाक्य आफ्नो अनुभव सुनाउनुहुन्छ।
पहिले यो हाम्रो बाजेले गर्नुभयो, बाजेले क्रिस्टलको काम गर्नुभयो। क्रिस्टलको काम गर्दा गर्दै बाजे बित्नुभयो। बाजे बितेपछि अनि पछि बाले ज्वारातको काम गर्नुभयो, हिराको त्यस्तोको काम गर्नुभयो। अनि त्यो काम नभएर छोड्यो बा कामले, बाले काम छोडेपछि अनि यो चरा बनाउने कामतिर लाग्यो बा। बाले पनि चरा बनायो बनायो, आखिरमा बाले गर्नु नसकेपछि मलाई सिकाइदिनु भयो। मैले सिकेर मैले यो 15 सालदेखि मैले गरेको यो। अब म पनि अब बुढो भयो है, बुढो भएर नभएपछि अनि छोराहरूलाई मैले सिकाइदियो। छोराहरूले पनि अहिलेसम्म यो चराकै काम गर्नुभएको छ। यसमा पहिले त चाँदी नै चाहियो है, चाँदी चाहियो। अनि यसमा त्यो पत्थर चाहियो, रुबी भयो है, त्यो म्यालाकाइट भयो, पन्ना भयो, त्यस्तो यो मुगा भयो, यो सबै सामान जोडेर मात्रै यो तयार हुन्छ। यो लगानी पनि चाहिन्छ, यो एकचित्त पनि चाहिन्छ यसलाई। यो नभइकन यो गर्नु चाहिँ गाह्रो हुन्छ।
हस्तकलाको महत्त्वपूर्ण विधाका रूपमा प्रस्तर कलालाई लिन सकिन्छ। छिना र हथौडाको सहयोगले सानादेखि ठूला ठूला विशाल मूर्तिहरूको निर्माण ढुङ्गामा कुँदेर आकर्षक र सुन्दर मूर्तिहरू बनाई विभिन्न स्थानहरूमा स्थापना गरेको पाइन्छ। प्रस्तर कलाको सुरुवात पाषाण युगमा मानिसले विभिन्न हात हतियार बनाई थालनी गरेको थियो। प्रस्तर लामो समयसम्म टिकाउ हुने बलियो माध्यम भएकोले प्राचीन कालदेखि बनेका मूर्तिहरू हालसम्म पनि सुरक्षित रहेका छन्। अधिकांश ढुङ्गाबाट देवी देवताका मूर्तिहरू निर्माण गरिएका छन्। यसको साथसाथै जनावर, चराचुरुङ्गी, ढुङ्गेधारा, चैत्य, स्तूपा मन्दिर, मण्डला, शिवलिङ्ग, जलद्रोणी आदिका साथै दैनिक जीवनमा प्रयोग हुने जातो, सिलौटा, खल आदि समेत निर्माण गरिन्छ। यी मूर्तिहरू निर्माण गर्नका लागि अधिकांश स्थानीय पहाडका ढुङ्गाका खानीहरू हात्तीवन, मच्छेगाउँ, टिकाभैरव, गोदावरी तथा खर्पाबाट उपलब्ध ढुङ्गाबाट बनाउने गर्दछन्। नेपाली प्रस्तर हस्तकलाको अलग पहिचान रहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध वरिष्ठ कलाकार धर्मराज शाक्य बताउनुहुन्छ।
नेपाली कलामा नेपाली मौलिकता चाहिँ झल्किएको हुन्छ। त्यसमा अनुहारदेखि लिएर आइकोनोग्राफीहरू, नेपाली कलाको धर्मदर्शनहरू र साथसाथै नेपाली कलामा देखिने किसिमको जुन आइकोनोमेट्रीहरू, हाम्रो छुट्टै किसिमको चाहिँ प्रपोर्सनहरू दाँजेर गर्ने प्रचलन छ, त्यो चाहिँ नेपाली कलामा चाहिँ झल्किएको हुन्छ। र यसको साथसाथै हामीले जुन प्रयोग गर्ने वस्त्र, आभूषण र त्यसमा बुट्टाहरू, त्यो पनि मौलिक नेपाली शैलीको चाहिँ अरू शैलीभन्दा फरक खालकै छ। त्यो चाहिँ त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो नेपाली कला हो भन्न चाहिँ सकिन्छ। बजारको डिमान्ड ठिकै छ, राम्रै छ, तर डिमान्ड अनुसार सप्लाई गर्नको लागि कच्चा पदार्थको समस्या अनि म्यान पावर, दक्ष जनशक्तिको समस्या भएको कारणले गर्दाखेरि यसको चाहिँ समस्या चाहिँ वृद्धि भइरहेको अवस्था छ। अब यसलाई समयमै सरकारी तवरबाट या कुनै निकायहरूबाट यसलाई चाहिँ सहज रूपमा कच्चा पदार्थ उपलब्ध गराइदिने र यसको चाहिँ शिक्षा दीक्षा जुन परम्परागत तवरबाट जुन सिकाइने यो प्रस्तर कला छ, अब अहिले आएर नयाँ पुस्ताहरूले चाहिँ यसमा इन्ट्रेस्ट नराखेको कारणले गर्दाखेरि दक्ष जनशक्तिहरूको चाहिँ अभाव भइरहेको अवस्थाहरू छ। पेसा एउटा पेसाको रूपमा मात्र भयो, यो एकाडेमिक रूपमा अगाडि बढ्न सकेन। अहिलेको नयाँ पुस्ताहरू कलेज या स्कुल वा कलेजमा पढिसकेपछि उहाँहरू एकाडेमिक क्वालिफिकेसनको पनि खोजी गर्दो रहेछ। अब यसमा चाहिँ प्राज्ञिक रूपमा या एकाडेमिक रूपमा चाहिँ सिकाइने कलेजहरू नभएको कारणले गर्दाखेरि यो त बाउले छोरालाई, छोराले छोरालाई त्यसरी यो पुस्तान्तरण भएर आइरहेको छ।
हालसम्म प्राप्त भएका प्रस्तर मूर्तिहरूमा सम्वत 105 को हाडी गाउँमा प्राप्त हाल राष्ट्रिय सङ्ग्रहालय छाउनीमा सुरक्षित राजा जयवर्माको प्रस्तर मूर्तिलाई नै आधिकारिक रूपमा तिथिमिति अङ्कित पछिल्लो ऐतिहासिक मूर्तिका रूपमा मानिएको छ। त्यसैगरी राजा मानदेवद्वारा स्थापित चाँगु स्थित प्रस्तरका गरुड, पशुपति तिलगङ्गामा फेला परेका विष्णु विक्रान्त मूर्ति, लाजिमपाट स्थित विष्णु विक्रान्त मूर्ति, 7औं शताब्दीमा स्थापित विष्णु गुप्त तथा भीमार्जुन देवद्वारा काठमाडौँको बुढा नीलकण्ठ जलाशयन नारायण मूर्तिलाई तिथिमिति समेत अङ्कित ऐतिहासिक प्रस्तर मूर्तिका रूपमा मान्यता दिएका छन्। पशुपति आर्यघाटको विरूपाक्ष किरातेश्वर महादेव, चाँगु स्थित विश्वरूप, गरुड शयन विष्णुमूर्ति, पलाञ्चोक भगवती, ललितपुर च्यासल हिटीको गजलक्ष्मी, पाटनको कृष्ण मन्दिर आदि थुप्रै मूर्तिहरूलाई नेपालको उत्कृष्ट प्रस्तर कलाका रूपमा लिएका छन्। माटोलाई मुछेर विभिन्न आकार प्रकारको मूर्ति, भाँडाकुँडा, कुमुन्डोका साथै वास्तुकला तथा मन्दिर बनाइन्छ। त्यसलाई मृत्तिका कला अर्थात् मृण्मय कला भनिन्छ। नेपालमा मृत्तिका कलाको सुरुवात प्राचीन कालदेखि भइसकेको अनुमान गर्न सकिन्छ। हालै पुरातत्व विभागले गरेको उत्खननबाट नेपालको मध्यपश्चिम तराईको तिलौराकोट कपिलवस्तुमा पाइएका माटोका मूर्तिहरू, भाँडाकुँडाहरूलाई इतिहासकारहरू तथा पुरातत्वविदहरूले ईसापूर्व दोस्रो शताब्दीका हुन् भन्ने विश्वास गरेका छन्। वर्तमान परिवेशमा धातुका शालिग तथा मूर्तिहरू निर्माण गर्नु पूर्व मोडलको रूपमा बनाइन्छन्। माटोबाट बनाइएका मूर्तिहरू तथा भाँडाकुँडाहरूलाई निश्चित ताप दिई टेराकोटा तथा विभिन्न प्रकारको रसायन मिसाई ग्लेजको प्रयोग गरी सेरामिक्सका सेरामिक्स सामग्रीहरू बनाई दैनिक जीवनका लागि प्रयोग गरिन्छ।
यस सेरामिक्स भाँडाकुँडा, कप, प्लेट तथा देवी देवताका मूर्तिहरूका साथै आधुनिक मूर्तिहरू हाल स्वदेश तथा विदेशी बजारहरूमा समेत बिक्री वितरण भइरहेका छन्। भक्तपुरको थिमी, दाङ तथा कपिलवस्तुमा हालसम्म पुर्ख्यौली रूपमा काम गर्ने कलाकारहरूका रूपमा बसोबास गर्दछन्। आफ्नो साधना, सिर्जना र समर्पणबाट नेपाली कलाकारहरूले मृत्तिका कलालाई नयाँ उचाइ दिइरहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध वरिष्ठ कलाकार गोपाल कलाप्रेमी बताउनुहुन्छ।
बुद्धकाल या बुद्धकालभन्दा अगाडि या मल्लकाल या लिच्छवीकाल र शाहकालसम्म पनि, शाहकालको पनि सुरुसम्म पनि माटो भन्ने कुरा त एकदम अभिन्न अङ्ग नै थियो। किन भन्दा अरू वस्तुहरूबाट बनेको, अरू माध्यमबाट बनेको भाँडाहरूभन्दा सस्तो, सजिलो, उपलब्ध हुने कुराहरू माटोकै थियो। त्यही कारण माटो बिना त जीवन सम्भव नै छैन भने पनि हुन्थ्यो। जब अरू भाँडाहरू विशेष गरेर प्लास्टिकहरू आइपुग्यो, मेलामाइनहरू आइपुग्यो, तब चाहिँ माटोको चाहिँ लगभग विस्थापित नै हुन गयो नेपालको कन्डिसनमा। र अहिले पनि मान्छेहरूले माटोको भाँडा भनेपछि ए माटोको भाँडा भन्ने जुन हेय दृष्टि छ नि, त्यो अझ पनि गएको छैन। कारण चाहिँ एजुकेसन नै हो। मलाई चाहिँ लाग्छ मैले यही विषयलाई चाहिँ सोच्नुपर्छ। माटोको भाँडालाई माटोको भाँडा मात्र होइन, माटो एउटा चाहिँ कलाको माध्यम हो, एउटा एक्सप्रेसन गर्ने माध्यम हो, विचारहरू पोख्ने माध्यम हो भनेर चाहिँ बुझाउने चाहिँ मेरो मुख्य कर्तव्य जस्तो लाग्छ।
पौभा चित्र काठमाडौँ उपत्यकामा बनाइने मौलिक कलाको रूपमा लिइन्छ। पौभाको अर्थ देवदेवताहरू रहने बहालको सन्देश भन्ने बुझिन्छ। पौभालाई तिब्बती भाषामा थाङ्का भनिन्छ। तिब्बती भाषामा विभिन्न देवी देवताहरूको अभिलेखलाई थाङ्कु थाङ्का भनिन्छ। प्राकृतिक खनिज रङको प्रयोग गरी कपडाहरूमा देवी देवताका चित्रहरू लेखेर तिनलाई रेशमले चारैतिर ढाकी टुप्पो र फेदमा गोलो काठ राखी सजिलोसँग बेर्न तथा झुन्ड्याउन पनि हुने गरी बनाइएको हुन्छ। मुख्य देवी वा देवतालाई केन्द्रमा राखी ठूलो आकारमा र बाँकी देवी देवताहरूलाई छेउछेउमा मिलाएर सानो सानो आकारमा लेख्ने चलन देखिन्छ। पृष्ठभूमिका विभिन्न किसिमको फुलबुट्टा, रुख, बादल, अग्नि तथा विभिन्न जनावर तथा चराचुरुङ्गीहरूको चित्र लेखी सजाइन्छ। संयुक्त राज्य अमेरिकाको लस एन्जलस स्थित काउन्टी म्युजियममा संरक्षित रहेको रत्नसम्भव बुद्धको चित्रलाई सबैभन्दा प्राचीन चित्र मानिएको छ, जुन 13औं शताब्दीमा सिर्जना गरिएको थियो। 13औं शताब्दीको अमिताभ बुद्ध चित्र हाल काउन्टी म्युजियम अमेरिका, सोही म्युजियममा सङ्ग्रहित सन् 1420 को विष्णु मण्डला, नेपालको राष्ट्रिय सङ्ग्रहालय छाउनीमा 19औं शताब्दीको सहस भुज लोकेश्वरको पौभालाई नेपालको उत्कृष्ट पौभा मानिएको छ। नेपाल लगायत विदेशी बजारहरूमा हाल यसको ठूलो माग वृद्धि भइरहेको छ। फलस्वरूप पौभा चित्रलेखनमा परम्परागत शास्त्रलाई आधार मानी नौलो शैलीको प्रयोग, तेलीय रङ, पोस्टर रङ तथा जल रङ, एक्रेलिक रङहरूको प्रयोग गरी आधुनिक ढङ्गबाट दृश्यहरूको समेत समावेश गरी समसामयिक चित्रहरूको विकास भएको देखिन्छ। पारङ्गत साधक चित्रकारहरूको अथक प्रयत्नबाट नेपाली पौभा चित्रकलाले नयाँ उचाइ पाएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध वरिष्ठ कलाकार लोक चित्रकार बताउनुहुन्छ।
यो क्षेत्रमा काम गर्नु भनेको म आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्छु, किनभने 5 दशक झन्डै 5 दशक लामो मैले यो क्षेत्रमा बिताउन पाउनु अनि अरू कुनै पनि काम नगरिकन यो क्षेत्रबाट जीवन पनि चलाउन पाउनु हैन, यो काम पनि आफूले मन परेको काम पनि गरेर अगाडि जानु पाउनु भनेको यो एकदमै म आफूलाई त भाग्यमानी ठान्छु नै। अनि अर्को कुरा चाहिँ के भने हाम्रो पुर्खाले चाहिँ हामीलाई त ठुलो सम्पत्ति दिएर गएको छ, किनभने यसमा चाहिँ लागेर चाहिँ मान्छेको जीवनशैली फरक हुने, विचार फरक हुने हैन, अनि सोच फरक हुने, अनि यसलाई चाहिँ हामीले चाहिँ नयाँ नयाँ पिँढीलाई सिकाउन सक्ने। अब हामीले एउटा जस्तै पुर्ख्यौली सम्पत्ति बाबुआमाले छोडेर जान्छ, सपुतले चाहिँ त्यो पुर्ख्यौली सम्पत्तिलाई चाहिँ अझ राम्रो गरेर अर्को आफ्नो पुस्तालाई हस्तान्तरण गर्ने, यो चाहिँ प्रकृति यस्तै हो। युगौँदेखि चाहिँ यो कला चाहिँ रहिरहेको छ, युगौँदेखि निरन्तर अभ्यास भइरहेछ। यो कुरा चाहिँ हामीले चाहिँ यो हामी यति सम्पन्न भएको यो चाहिँ हामीसँग यस्तो धन सम्पदा छ होइन, यस्तो कला सम्पदा छ, यो हामी गौरव मान्नुपर्ने कुरा हो। मलाई चाहिँ त्यसमा गौरव लाग्छ।
अन्तर्राष्ट्रिय जगतमा नेपाली हस्तकलाले मौलिक संस्कृति, धार्मिक, सामाजिक, ऐतिहासिक, पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण स्थान ओगटेको देखिन्छ। नेपाली हस्तकलाको संरक्षण, सम्वर्धन र विकासका लागि नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ।
नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले हस्तकला क्षेत्रको विकासको लागि धेरै नै कार्यहरू गरिरहेको छ। अब जस्तो कि हामीले राष्ट्रिय कला प्रदर्शनी प्रत्येक वर्ष नै अर्गनाइज गर्छौँ, जसमा हस्तकला विधामा पनि कम्पिटिसन गर्छौँ र पुरस्कृत पनि गर्ने कामहरू गरिरहेका छौँ। त्यस्तै गरी विभिन्न तालिमहरूको आयोजना गरिरहेका छौँ, जसमा चाहिँ स्वदेशी एक्सपर्टहरूलाई पनि हामी युज गर्छौँ र विदेशी एक्सपर्टहरूलाई पनि नेपालमा ल्याएर ट्रेनिङहरूको आयोजना गरिरहेका छौँ। र अर्को कुरा हामीले विभिन्न सेमिनार गोष्ठीहरू को पनि आयोजना गरिरहेका छौँ र हस्तकला विभागले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बजारीकरण गर्नको लागि वा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचित गराउनको लागि विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ। जस्तै अन्तर्राष्ट्रिय व्यापार मेलाहरू या अन्तर्राष्ट्रिय प्रदर्शनीहरूमा हामीले नेपाली कलाकारहरूलाई सहभागी गराउने काम पनि यस विभागले गरिने कामहरू गरिरहेका छौँ।
शिल्पी विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता। शिल्पी विकास भयो भने उद्योग भनेको ठुलो कुरो होइन। यन्त्र भएपछि त्यसको ठुलो परिमाणमा उत्पादन होला अथवा निर्यात आयात सबै कुराहरू राम्रो व्यवस्था भयो भने त्यो बढी चाहिँ फस्टाउला। तर के भने जबसम्म शिल्प हुँदैन त्यसको चाहिँ एउटा आफ्नो अघि तपाईँले भन्नुभएको छ एउटा मौलिकता दिने कुराहरू आउँछ, स्किल दिने कुराहरू आउँछ होइन। ती सबै अब अनि फेरि तपाईँको यो प्रयोजन हुने तपाईँको के भन्छ तत्त्वहरू, प्रयोग हुने तत्त्वहरू, ती सबै कुरामा चाहिँ ध्यान दिएर अब हामीले ललित कला प्रज्ञा प्रतिष्ठानले केही न केही कार्यक्रमहरू गर्दै आएका छौँ। त्यसको बारेमा जुन एवारनेस ल्याउने कुराहरूमा भयो, अब टेक्निकको कुरामा पनि हामी कहिले पनि यहाँ हामीले गर्ने गरेका छौँ। र हाम्रो अहिले हस्तकला महासङ्घ छ, हस्तकला सङ्घहरू छ, हस्तकलाका धेरै तपाईँको सङ्घ संस्था उहाँहरूसँग पनि हामी समन्वय राखेर यसलाई कसरी गर्न सकिन्छ भन्ने हामीले त्यो राख्ने गरेका छौँ। त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ।
अहिले पनि सिद्ध हस्तकलाकारहरूको सक्रियता, साधना, एकाग्रता, समर्पण र कौशलबाट नेपाली हस्तकलाले जीवन्तता प्राप्त गरिरहेको छ र विश्वसामु नेपाली हस्तकलाको माध्यमबाट नेपालको विशिष्ट पहिचान बनाइरहेको छ।